ट्राफिक प्रहरीले गैरकानुनी रूपमा लिएका सवारी चालक अनुमतिपत्रमाथि निगरानी बढाउनु पर्ने हो, तर कास्कीमा उल्टै ट्राफिक प्रहरीकै मिलेमतोमा नक्कली सवारी चालक अनुमतिपत्र लाइसेन्स निकाल्ने गरेको तथ्य खुलेको छ।
गत जेठ १३ गते पोखराको एक रेष्टुरेन्टबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले दुईजनालाई नगद ४०,००० घुससहित पक्राउ गर्यो। लाइसेन्स बनाइदिने भन्दै सेवाग्राहीसँग रकम लिएको आरोपमा हेभी इक्विपमेन्ट डिभिजन कार्यालय पोखराका द्वितीय अपरेटर पदमा कार्यरत कुमार लामिछाने र मेट्रो ड्राइभिङ स्कुलका सञ्चालक खगेन्ऽप्रसाद काफ्लेलाई अख्तियारको टोलीले विशेष सूचनाको आधारमा पक्राउ गरेको हो। अख्तियारको टोलीले सोधपुछ र अनुसन्धान गर्दै जाँदा यातायात व्यवस्था कार्यालयका खरिदार सोमलाल तिवारी र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी सहायक निरीक्षक केशर बहादुर राय मल्लको पनि मिलेमतो देखियो। अहिले चारैजना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ।
हेभी इक्विपमेन्ट डिभिजन कार्यालय पोखराको कुमार लामिछाने र अनि मेट्रो ड्राइभिङ स्कुलको सञ्चालक खगेन्ऽप्रसाद काफ्ले दुईजना व्यक्तिलाई रङ्गेहात पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएका थियौँ भने केही दिन अगाडि यो उनीहरू विरुद्ध चाहिँ विशेष अदालतमा मुद्दा दायर गरिएको छ।
एउटा व्यक्तिले गरेको गल्तीलाई सङ्गठनसँग लगेर जोड्न त्यति उपयुक्त नहोला, तर पनि सङ्गठनको सदस्य भएर यस्तो किसिमका प्रश्नहरू उठ्ने गर्छ र उनीहरूलाई भेटिएका प्रमाणका आधारमा कानुनी कारबाहीको प्रक्रिया सुरु भइसकेको छ।
अख्तियारले दायर गरेको मुद्दामा विशेष अदालतबाट भ्रष्टाचार गरेको पुष्टि भएमा जागिरबाट बर्खास्त हुनुका साथै सार्वजनिक क्षेत्रमै अयोग्य ठहरिने प्रावधान छ। यसरी कानुन सिकाउने निकायकै व्यक्तिको संलग्नताले बदनाम मात्रै होइन, सिङ्गो सङ्गठनमाथि प्रश्न समेत उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।